नमस्कार, जय श्री राधे राधे। भाद्र 15 गतेभित्र यी 5 राशीको हुँदैछ भाग्यबृद्दी, 2 राशीलाई संकट, यी काम गर्दै नगर्नु। विक्रम सम्वत 2081 साल भाद्र 9 गते आइतबारदेखि भाद्र 15 गते शनिबारसम्म, यानि कि सन् 2024 को अगस्त 25 देखि अगस्त 31 सम्मको समय कुन राशिका जातकका निम्ति कस्तो छ त? भाद्र महिनाको यो दोस्रो साता तपाईको कसरी बित्नेवाला छ त? कस्ता प्रकारका उतार चढावहरू कुन राशिका लागि खडा होलान् त यो साता? कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, कुन राशिका लागि मध्यम, कुन राशिका लागि उत्तम, कुन राशिका लागि सामान्य र कुन राशिका लागि जटिल समस्या यो साता पैदा हुन सक्छ त? आउनुस् 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु म। सबैभन्दा पहिले ग्रहको स्थिति जानौं, त्यसपछि उक्त स्थितिले कुन राशिमा कस्तो प्रभाव रहन्छ, कस्तो फल मिल्छ कुरा गरौँला। यो साताको शुभारम्भमा मेष राशिमा चन्द्रमा विराजित छन्, वृष राशिमा मंगल र बृहस्पति बसेको अवस्था छ, कर्कट राशिमा बुध विराजित छन्, सिंह राशिमा सूर्यदेव विराजित हुनुहुन्छ, कन्या राशिमा शुक्र र केतु बसेको स्थिति छ भने कुम्भ राशिमा शनिदेव विराजमान हुनुहुन्छ र मीन राशिमा राहु गएर बसेका छन्। यो त भयो ग्रहको स्थिति। अब आउनुहोस् तपाईको यो साता कसरी बित्दैछ त? यो साता फेरि विशेष मानिन्छ नि मेरो प्रिय महोदय। यो साता किन विशेष छ त त्यो पनि म बताइहाल्छु पहिला है। 12 राशिको राशि चर्चा सुरु गर्नुभन्दा अगाडि यो साता विशेष हुनुको कारण ध्यान दिनुहोस् मेरो प्रिय महोदय। सोमबारको दिन, यो साताको सोमबारको दिन 16 कलाले परिपूर्ण भगवान श्री कृष्णको जन्माष्टमीको पावन पर्व परेको छ। भगवान कृष्णको जन्मदिन मनाउने सौभाग्य हामीलाई मिलेको छ यस वर्ष पनि। यो शुभ अवसरमा बाल गोपालको कृपा अनुकम्पा सबैलाई मिलोस्, यही शुभकामना छ। आउनुहोस् राशिफल सुरुवात गरौँ। पहिलो राशि मेष राशि। मेष राशिका लागि यो साताको अथवा यो साता कार्यमा रफ्तार बढेर जाने देखिन्छ। तपाईको आर्थिक अवस्थामा सुधार भएर जाने देखिन्छ। आफ्नो काम मन लगाएर गर्नुहोला, मनलाई विचलित हुन कति पनि नदिनुहोला। यो साताको सुरुवाती 3वटा दिन तपाईका लागि विशेष लाभदायक मान्न सकिन्छ भनेको आइतबार, सोमबार, मंगलबार तपाईका लागि खास देखिन्छ। महत्त्वपूर्ण काम निर्णय आदि गर्नु छ भने यी 3वटा दिन तपाईले गर्न सक्नुहुन्छ। तर एउटा कुरा, तपाईले आफ्नो एग्रेसनलाई भने नियन्त्रणमा राख्नुहोला, एग्रेसनबाट बच्नुहोला। क्रोध काबुमा राख्नु भएन भने तपाईलाई ठुलो समस्या आउन सक्छ है। यो कुरामा विचार गर्नुहोला। लाभदायक यात्राको योग पनि बनेको छ फेरि यो सप्ताहमा तपाईका लागि। कुनै यात्राको, कुनै भ्रमण टुरको प्लान गर्नुभएको छ भने यो साता तपाईलाई राम्रो देखिन्छ। स्वास्थ्यमा पनि सुधारको स्थिति छ हैन, यात्रा पनि लाभदायक देखिन्छ। रोकेका कामहरू बन्ने आदि योग पनि तपाईका लागि यो साता देखिन्छ भने तपाईलाई भने जस्तो सप्ताह छ। केवल तपाईले मेहनत गर्नु पर्यो, नियमित भगवान श्रीकृष्णको आरती गर्नु पर्यो, केसरी रङको प्रयोग गर्नु पर्यो, तपाईलाई सबै सुधार हुँदै जानेछ, सबै राम्रो हुँदै जानेछ हैन। समय अनुकूल हुनेछ, समय र सप्ताह सुखद बित्नेछ। मेष राशिपछि पालो वृष राशि। वृष राशिलाई यो भाद्र 15 यानि कि अगस्त 31 भित्रको समयमा भाग्यको साथ सपोर्ट कायम देखिन्छ। मेहनत बढाएर लैजानुस्, लाभदायक समय छ। घरका महिलाको इज्जत सम्मानमा कमी आउन नदिनुहोला। कुनै उपहार आदि घरका महिला स्त्री आदिलाई दिएको तपाईलाई राम्रो हुनेछ। यसो गर्नाले तपाईमाथिको लक्ष्मी कृपा विशेष रूपले बढेर जाने देखिन्छ वृष राशिका जातकका लागि। यो राशिका विद्यार्थी वर्गले मेहनत बढाएर लैजानुपर्ने समय छ। अलिकति पढाइमा मेहनत गर्नुपर्ने देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि पनि नतिजा भने उत्तम नै तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईलाई यो साताको सोमबार सबैभन्दा उत्तम समय मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण काम, महत्त्वपूर्ण निर्णय आदि गर्नु छ भने तपाईले यो साता सोमबार गर्न सक्नुहुनेछ। स्वास्थ्यमा समस्या आउन सक्छ, खानपानमा अलिकति विशेष ध्यान दिनुहोला। वृष राशिका लागि यो साता कोही कसैसँग पनि तपाईले कर्जा सापट्टि लिनबाट बच्नुहोला। कोही कसैसँग पनि ऋण सापट्टि को लेनदेन तपाईले यो साता नगर्नुहोला, तपाईलाई अप्ठ्यारो परिस्थिति झन आउन सक्छ। अर्को सल्लाह तपाईका लागि लामो दूरीको यात्रा नगर्नुहोस्। यो साता भगवान श्रीकृष्णको जन्मदिन पनि परेको साता भएको कारणले, सप्ताह भएको कारणले भगवान श्रीकृष्णको नियमित पूजा प्रार्थना आराधना गर्नुहोस् र उहाँलाई तपाईले मिश्री र तुलसी दलको भोग लगाउनुहोस्। भगवान श्रीकृष्णलाई श्रीकृष्णको कृपा र अनुकम्पाबाट तपाईलाई सबै राम्रो हुनेछ, सबै शुभ फल प्राप्त हुनेछ भने तपाईको समय र सप्ताह सुखद बित्नेछ। वृष राशिपछि पालो मिथुन राशिको। मिथुन राशिका लागि यो साता आफ्नो काम आफै गर्नुहोला है।
कोही कसैलाई कुनै पनि दोस्रो व्यक्तिलाई हैन जिम्मा लगाएर आफ्नो काम जिम्मा लगाएर छोड्नुभयो अथवा आफू निस्कनुभयो भने तपाईलाई हित हुँदै हुँदैन। यो कुरामा सचेत रहनुहोला। आफ्नो निगरानी अथवा प्रत्यक्ष सहभागिता बिना कुनै पनि काम तपाईका लागि अनुकूल हुन सक्दैन, कुनै पनि काम तपाईका लागि लाभप्रद हुन सक्ने देखिन्न। आफ्नो काम दोस्रो व्यक्तिलाई जिम्मा लाएर बाहिर ननिस्कनुहोस्, तपाईलाई यो सल्लाह भयो पहिलो कुरा है। यसो गर्नुभयो भने तपाईले बहुतै ठुलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ, सचेत रहनुहोला। मिथुन राशिका कर्मचारी वर्गहरू जो जागिरदारी व्यक्तिहरू हुनुहुन्छ, खाइरहेको जागिरप्रतिको इमान्दारिता पनि नगुमाउनु होला है। म यस्तो जागिर त कति पाउँछु कति भनेर ठुला कुरा गर्न थालियो भने यो समयमा तपाईलाई समस्या आउन सक्छ। यो कुरामा विचार गर्नुहोला। बाणीको प्रयोगमा तपाईले विशेष ध्यान दिनुहोला। एक्टिभ भएर एलर्ट भएर काम गर्ने समय छ तपाईका लागि र विशेष गरी व्यापार व्यावसायिक मित्रहरूका लागि पनि पुरा हिसाब राखेर मात्रै काम गर्नुभयो भने तपाईलाई लाभ हुन्छ, नत्र बिना हिसाब मुखका भरमा चाहिँ अगाडि बढ्यो भने तपाईले पनि नोक्सानी बेहोर्नु नपर्ला भन्न सकिन्न। अर्को कुरा, पैसा सापट्टिमा यो साता दिने र लिने काम नगर्नुहोला है। कोही कसैलाई सरसापट्टि दिने र कोही कसैबाट सरसापट्टि आदि तपाईले नलिनुहोला। स्वास्थ्यको सवालमा कुरा गर्दा अलिकति पेटले दुख्न दिन सक्छ। खानपानमा उच्च होसियारी तपाईले अपनाउनुहोला र तपाईका लागि शुभ रङ यो साताका लागि गुलाबी रङ हुन आउँछ। प्रत्येक दिन भगवान श्रीकृष्णको पूजा आराधना गर्ने, प्रार्थना गर्ने, भगवान श्रीकृष्णसँग सम्बन्धित कुनै मन्त्र जपहरू आदि गर्नुभयो भने तपाईलाई सबै राम्रो हुँदै जानेछ। अब पालो कर्कट राशिको। कर्कट राशिका जातकलाई तपाईको आफ्नो करियरको क्षेत्रमा नयाँ नयाँ अवसरहरू प्राप्त भएर जाने सप्ताह देखिन्छ है तपाईका लागि। तपाईले यो सप्ताहमा सोचेर सम्झेर मात्रै कुनै पनि निर्णय गर्नुहोला नि फेरि है। कुनै पनि निर्णय लिँदाखेरि सोच विचार गरेर मात्रै गर्नुहोला। हतारमा भ्याट्ट आवेशको भरमा तपाईले विचार नगरिकन निर्णय गर्नुभयो भने तपाईका लागि घातक सिद्ध हुन सक्छ। समय लाभकै देखिन्छ। व्यापार बिजनेसमा पनि राम्रै लाभ देखिन्छ। तपाईले यो सप्ताह आफ्नो घर परिवारलाई समय दिने, उनका कुराहरू सुन्ने, उनीहरूको भावनाको ख्याल गर्ने, कदर गर्ने समय हो यो समय है। तपाईका लागि यो साताको सोमबार एकदमै अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम आदि गर्नु छ, निर्णय आदि लिनु छ भने तपाईले सोमबार गरेको तपाईलाई राम्रो हुनेछ। सोमबार गरेको कामले तपाईलाई विशेष लाभ गराउन सक्ने प्रबल सम्भावनाको योग देखिन्छ। तपाईले सेतो रङको नियमित प्रयोग तथा यो साताभर दैनिक रूपमा तपाईले भगवान श्रीकृष्णको स्मरण, आरती, आराधना गर्न नछोड्नुहोला। श्रीकृष्णको कृपा र अनुकम्पाले तपाईलाई सबै राम्रो हुँदै जानेछ। तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो सिंह राशिको। सिंह राशिका जातकका निम्ति यो भाद्र 15 गते भित्रको समयमा कार्य सफलताको योग देखिन्छ है। धन आर्थिक क्षेत्रमा सुधारात्मक स्थिति देखिन्छ। अघिल्लो साताभन्दा यो साता अनुकूल नै समय देखिन्छ। पूरा पूरा मेहनत साथ आफ्नो काम गर्नुहोला। कुनै पनि महत्त्वपूर्ण काम आदि गर्नु छ, महत्त्वपूर्ण निर्णय आदि गर्नु छ भने तपाईँले सोमबार अथवा बिहिबार गर्न सक्नुहुन्छ यो साता। यो सप्ताहमा तपाईँले गर्ने भनेको पहिला त आधा अधुरो रहेको कामलाई पूर्ण गर्ने हो, दोस्रो मनचाहा काम जुन तपाईँले गर्न सकिरहनु भएको थिएन त्यो कामको प्रयास तपाईँले यो साता थाल्नुभयो भने तपाईँलाई सफलता प्राप्त हुने देखिन्छ। स्वास्थ्यमा सुधारात्मक अवस्था छ। सोचेर बस्नुभन्दा पनि प्रयास गर्नु बुद्धिमानी हुनेछ। दिमागमा धेरै कुरा खेलाउनुभन्दा पनि बरु म मेहनत साथ कर्म गर्छु, प्रयास गर्छु, जे होला भनेर तपाईँ अगाडि बढ्नुमै तपाईँका लागि बुद्धिमानी साबित हुनेछ। तपाईँका लागि शुभ रङ यो साता मरुन कलर हुन आउँछ भने नियमित भगवान श्रीकृष्णको मन्त्र जप्ने, कृष्ण पूजा गर्ने अथवा श्रीकृष्णप्रति आफ्नो लगाव र भक्तिभाव राख्ने गर्नुभयो भने अवश्यमेव तपाईँलाई कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ है, तपाईँको जय हुनेछ। पालो कन्या राशिको। कन्या राशिका जातकका निम्ति यो साता आर्थिक अवस्थामा सुधार, धनलाभको योग, बेरोजगारका लागि रोजगारीको अवसर प्राप्त हुन सक्ने प्रबल सम्भावनाको योग देखिन्छ। तपाईको स्थिति मजबुत बनाउनका लागि तपाईले मेहनत त पहिलो कुरा जारी नै राख्नुपर्ने देखिन्छ भने यो सप्ताहले तपाईको स्थिति मजबुत बनाउनका लागि प्रयास भनेको आफ्नो ठाउँबाट कोसिस पनि राख्नेछ। समयले नै, भाग्यले नै तपाईलाई साथ दिने समय देखिन्छ। व्यापार व्यवसायमा लाभकै स्थिति देखिन्छ। नयाँ लगानी पनि तपाईका लागि लाभदायक नै देखिन्छ। यात्रा टुर भ्रमणमा पनि तपाईका लागि लाभ नै छ भनेको लाभदायक यात्राको योग पनि यो साता तपाईका लागि बनेको छ। सन्तान सम्बन्धी पिरलो, कुनै टेन्सन आदिहरू थियो भने पनि यो साता सकिएर जानेछ। पढाइ लेखाइमा राम्रै सफलताको योग तपाईका लागि देखिन्छ भने तपाईका लागि हल्का पहेँलो कलर यो साताका लागि शुभ देखिन्छ। तपाईले सप्ताहभर भगवान श्रीकृष्णलाई मिश्री र तुलसीको अथवा तुलसीको दल र मिश्रीको भोग लगाउने गर्नुहोला। भगवान श्रीकृष्णको पूजा प्रार्थना आराधना गर्ने गर्नुभयो भने तपाईलाई यो शुभ समयको पूरा लाभ प्राप्त हुनेछ, तपाईको कल्याण हुनेछ। सप्ताह अवश्यमेव सुखद बित्नेछ, सुखद रहनेछ कन्या राशिका जातकका लागि। कन्यापछि पालो तुला राशिको।
तुला राशिका जातकका लागि यो सप्ताहमा आफ्नो फिलिङ्सलाई, आफ्नो भावनालाई पूरा पूरा कन्ट्रोलमा राख्न जरुरी छ है। तुला राशिले भावनामा बगेर कुनै पनि निर्णय तपाईले नगर्नुहोला। तुला राशिका व्यक्तिले कुनै पनि महत्त्वपूर्ण काम, महत्त्वपूर्ण कर्म निर्णय गर्नु छ भने यो साता चाहिँ सोमबारका दिन अथवा शुक्रबारका दिन गर्न सक्नुहुनेछ। जागिरदारी, यो राशिका जागिरदारी मित्रहरूका लागि सम्हालेर अगाडि बढ्नुमै बुद्धिमानी हुनेछ। यो राशिका व्यापार व्यावसायिक क्षेत्रमा लागेका मित्रहरूका लागि खर्च कन्ट्रोलको आवश्यकता देखिन्छ। तपाईको खर्च अलि बढी हुन सक्ने देखिएका कारणले तपाईलाई यो सुझाव भयो। राम्रोसँग सोच विचार नगरी हैन कहीँ पनि धन पैसाको लगानी तपाईले नगर्नुहोला यो साता है। स्वास्थ्यको सवालमा पनि कुनै लापरवाही नहोस् हैन भन्ने तपाईलाई अनुरोध भयो। तपाई खानपानमा विशेष सावधानी अपनाउनुहोला र मनमा नकारात्मक विचारहरू बढेर जान सक्ने भएको कारणले पनि विभिन्न प्रकारका समस्याहरू आउन सक्छन्। जति सक्दो आफूलाई सकारात्मक राख्ने कोसिस गर्नुहोला हैन। अलिक आफू पोजिटिभ पनि हुनु पर्यो, एक्टिभ पनि हुनु पर्यो है। तपाईका लागि क्रिम कलर यो साताका लागि शुभ रङ हुन आउँछ भने भगवान श्री कृष्णलाई तपाईले के गर्नु पर्यो त मिश्री र मक्खनको भोग लगाउनु पर्यो। श्री कृष्णको पूजामा मन लगाउनुहोस्, भक्ति आराधना गर्नुहोस्, तपाईलाई सबै राम्रो हुनेछ। बिस्तारै आत्तिनुपर्ने केही छैन है, सकारात्मक रहनुहोस् आफू। पालो वृश्चिक राशि हो। वृश्चिक राशिका निम्ति यो अगस्त 31 यानि कि भाद्र 15 भित्रको समयमा तपाईको नेतृत्व क्षमतामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा राम्रै उन्नति प्रगति देखिन्छ, तर उधारो सरसापट्टि गर्नुभयो भने चाहिँ तपाईका लागि बहुत अप्ठ्यारो स्थिति नआउला भन्न सकिन्न। विचार चाहिँ तपाईले पुर्याउनुहोला। सोमबार र मंगलबार यो साता सबैभन्दा उत्तम दिन मान्न सकिन्छ तपाईका लागि। कुनै पनि खास कार्य, खास निर्णय, फैसला आदि गर्नु छ भने यी दिनमा तपाईलाई गर्नु राम्रो हुने देखिन्छ। तपाईका लागि विशेष सल्लाह भनेको विदेश अथवा वैदेशिक रोजगारसँग सम्बन्धित कुनै पनि कामको प्रयास तपाईले यो साता नगरेकै जाति होला है। विदेश जाने अथवा वैदेशिक यात्राको अथवा वैदेशिक तपाईको विदेशमा गएर पढ्ने अध्ययनको सिलसिलाको कुनै डकुमेन्टेसन गर्दै हुनुहुन्छ भने पनि यो साता तपाईले कुनै प्रयास नगर्नु नै तपाईलाई राम्रो होला। यो साता तपाईका लागि रातो रङ शुभ हुन्छ भने हप्ताभर नियमित रूपमा भगवान श्रीकृष्णको आरती उपासना गर्नबाट तपाई वञ्चित नहुनुहोला। भगवान श्रीकृष्णको कृपाले तपाईलाई सबै राम्रो हुँदै जानेछ, शुभ लाभ हुनेछ। समय र सप्ताह सुखद अवश्यमेव बित्ने नै छ। अब पालो धनु राशिको। धनु राशिका जातकका निम्ति यो सप्ताह कहीँ न कहीँबाट शुभ समाचार प्राप्त हुन सक्ने प्रबल सम्भावनाको योग देखिन्छ। समयको सही सदुपयोग गर्ने बेला आएको छ। शरीरलाई आराम राखेर मुख मात्रै हैन अगाडि लगाउने हैन काम चाहिँ तपाईले नगर्नुहोला है। मेहनत गर्ने समय छ, तपाईले आफ्नो समयको दुरुपयोग नगर्नुहोला। समयमा आफ्नो काम सक्ने बानी बसाल्नुहोस्। यो सप्ताह तपाईलाई धनलाभको अवसर पनि जुर्ने देखिन्छ, तर तपाईले मेहनत भने गर्नुपर्ने देखिन्छ। समयमा काम सक्नुहोस्। समयमा काम गर्नु भएन, समयको महत्त्वलाई चिन्नु भएन भने तपाईलाई लाभ नहुन पनि सक्छ। फेरि यो विषयमा तपाईले पुरा पुरा विचार पुर्याउनुहोला। एक्टिभ भएर समयमा काम सक्ने बानी बसाल्नुहोस्। महत्त्वपूर्ण काम, निर्णय, फैसला आदि गर्नु छ भने तपाईले सोमबार अथवा बिहिबार गरेको राम्रो हुन्छ भने यो कुरामा ध्यान राख्नुहोस्। लामो दूरीको यात्रा सकेसम्म यो सप्ताह नगर्नुहोस्। यात्रा, टुर, भ्रमणको तपाईको योजना छ भने यो साता ब्रेक गरेकै राम्रो हुन्छ भने तपाईका लागि शुभ रङ यो साताका लागि पहेँलो रङ हुन आउँछ। भगवान श्रीकृष्णको जन्मदिन परेको यो साता, जन्म पर्व परेको यो सप्ताहमा तपाईले नियमित भगवान श्रीकृष्णलाई मिश्रीको भोग लगाउनुहोस्। कृष्णको मन्त्र जप आदि गर्ने गर्नुभयो भने धनु राशिको कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। पालो मकर राशिको। मकर राशिका जातकका लागि तपाईको कार्यक्षमतामा वृद्धि भएर जान सक्ने प्रबल सम्भावना देखिन्छ यो सप्ताहमा। भाद्र 15 गते भित्रको समयको कुरा गर्दैछु है मैले। तपाईको स्थिति उपस्थिति दुवै सुधारात्मक भएर जाने देखिन्छ। जागिरदारहरूका लागि पनि यो समय प्रतिकूल होइन। व्यापार व्यवसायमा भने थप लगानी गर्ने स्थिति छैन है। तर गरिरहेको व्यापार व्यवसायमा तपाईले सही तरिकाले प्रयासलाई जारी राख्नुभयो भने नराम्रो पनि होइन। विद्यार्थी वर्गका लागि राम्रो सफलता नै देखिन्छ। मेहनत जारी राख्नुहोस्। काम कर्ममा पुरा इमान्दारिता लगाउनुहोस्। इमान्दारिता त्याग्नुभयो भने तपाईका लागि अनुकूलता नहुन सक्छ। आकाशे कलरको नियमित प्रयोग तथा प्रतिदिन भगवान श्रीकृष्णको पूजन गर्ने गर्नुहोस्, तपाईलाई शुभ लाभ जरुर हुनेछ। मकर राशिका जातकले यो सप्ताहभर भगवान श्रीकृष्णसँग सम्बन्धित कुनै मन्त्र जप अथवा उहाँको पूजा आराधना गर्न भने नभुल्नुहोला। पालो कुम्भ कुम्भ राशीको। कुम्भ राशिलाई यो सप्ताह भाग्यको साथ सपोर्ट प्राप्त हुने अब प्रबल सम्भावनाको योग देखिन्छ। घर परिवारका कुरा सुन्नुहोस्, उहाँहरूको साथमा रहनुहोस्, उहाँका इच्छाहरू पुरा गरिदिनुहोस्। यसले तपाईँ स्वयंलाई पनि शान्तिमय र सुखमय बनाउनेछ। शान्तितर्फ र सुखतर्फ तपाईलाई लैजाने देखिन्छ भने स्वास्थ्य स्थिति तपाईँको यो साता ठिकै छ। खराब खानपानबाट भने तपाईँ बच्नै पर्ने देखिन्छ। यो साता सोमबार र बुधबार तपाईँका लागि सबैभन्दा अनुकूल समय मान्न सकिन्छ। जागिरदारे मित्रहरूका लागि समय अनुकूल नै छ। व्यापार व्यवसायमा पनि लाभ नै देखिन्छ, आत्तिनुपर्ने केही छैन। तपाईँका लागि सल्लाह, यो साता उधारो लेनदेनबाट भने बच्नुहोला, लिनबाट पनि र दिनबाट पनि बच्नुहोला। शुभ रङ यो साता तपाईँका लागि यानि कि कुम्भ राशिका लागि यो साता सेतो कलर शुभ देखिन्छ। दैनिक भगवान श्रीकृष्णको पूजा तथा उहाँलाई तुलसी दल अर्पण गर्न नभुल्नुहोला। श्रीकृष्णको कृपा प्राप्त भयो भने तपाईलाई सब कुछ राम्रो भइजान्छ। पालो मीन राशि। मीन राशिका जातकहरू सुन्नुहोस्, यो सप्ताह तपाईलाई भाग्यको सपोर्ट प्राप्त हुने देखिन्छ। मान प्रतिष्ठा बढेर जाने देखिन्छ। आर्थिक स्थिति पनि तपाईका लागि अनुकूल नै देखिन्छ। खास गरी जागिरदारहरूका लागि प्रमोसन आदिको योग पनि बनेको छ। व्यापार व्यवसायमा पनि रोकिएका फसेका धन पैसाहरू हात पर्ने, फिर्ता हुन सक्ने प्रबल सम्भावना छ। कुनै महत्त्वपूर्ण काम निर्णय आदि गर्नु छ भने तपाईले सोमबार अथवा बिहिबार यी दुईवटा दिनहरूमा गर्न सक्नुहुनेछ। यो साता लामो दूरीको यात्रा भने यो साता सकेसम्म नगर्नु नै तपाईका लागि बुद्धिमानी हुने देखिन्छ। शुभ रङ तपाईका लागि पहेँलो हुन आउँछ। तपाईले हप्ताभर भगवान श्रीकृष्णको पूजा गरेर मिश्री र मक्खनको भोग लगाउन नभुल्नुहोला। मीन राशिले यति कार्य गर्नुभयो भने, आफूलाई सकारात्मक राख्ने यत्न प्रयत्न गर्नुभयो भने सबै राम्रो हुँदै जानेछ। तपाईलाई शुभ लाभ हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईको कल्याण हुनेछ। यसरी मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर यो सप्ताहको साप्ताहिक राशिफल मैले यहीँ सकेको छु। अर्को साताको साप्ताहिक राशिफलमा तपाईलाई पुनः भेट्न आउने बाचा गर्दै यो सप्ताह सबैको पक्षमा रहोस्, भगवानको आशीर्वाद सबैलाई मिलोस्, सबैमा सकारात्मक सोचको अभिवृद्धि भइरहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै यो भिडियोलाई यहीँ ब्रेक गर्ने अनुमति माग्छु। जय होस्।